सर, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सरकारले आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गरेको छ। समग्र रूपमा यो बजेट कस्तो रह्यो?
समग्रमा कार्यान्वयनको पाटो त छँदैछ। विगतमा कार्यान्वयनको पाटो फितलो भइदिँदाखेरि ती बजेटहरू कार्यान्वयन नहुँदाका हिजोको दिनहरू त जस्ताको तस्तै छ। यो वर्ष यदि कार्यान्वयनको पाटो एकदमै ध्यान दिने सरकारले हो भनेदेखि समग्रमा राम्रो छ। विशेष त कृषि क्षेत्रमा धेरै प्रोग्रामहरू, नयाँ कार्यक्रमहरू ल्याएको छ, यो राम्रो छ। थोरै चुनौती आन्तरिक लोन, करका लागि चाहिँ 12 चान्चुन नै, 12 खर्ब चान्चुन नै राखिया छ। त्यो 14सम्म पुग्न सक्थ्यो होला, 14 खर्बसम्म। स्रोतको लागि स्रोत जोड्दाखेरि आन्तरिक लोनको 3 खर्ब चाहिँ अलि बढी नै हो कि भन्ने मलाई व्यक्तिगत रूपमा यो आभास भएको छ। समग्रमा बजेट कार्यान्वयन गर्न सक्दाखेरि यो यस्तो हुन्छ, यो त होइन, यस्तो हुन्छ, यो प्रतिपक्षले भनेको चिज हो है, तपाईँले मलाई जोड्नु भएको चिज, म सरकार पक्षको सांसद हुँ, फेरि मैले यो चाहिँ भन्दिनँ।
कर्मकाण्डी मात्रै भयो।
यो है तपाईँले प्रतिपक्षले भनेको चिज हो।
नयाँ स्टक एक्सचेन्ज खोल्ने र सिडिएसलाई परिमार्जित गर्ने भनेको छ, त्यसलाई कसरी हेर्नु?
नयाँ स्टक एक्सचेन्जको अब यसमा नयाँ आधुनिकरण भनिएको छ, त्यसमा आवश्यक स्टक एक्सचेन्जमा पनि त छ नि त, त्यसलाई त्यसको क्षमता वृद्धि गर्नुपर्ने छ, त्यो छ। त्यो समग्र सेयर बजारको लागि हिजो अस्तिसम्म अलिक नेगेटिभ ट्याक्स बढ्छ के कुराहरू आइरहेको थियो, यो चिज जस्ताको तस्तै केही कच्चा लगाएको छैन सेयर बजारलाई, ठिकै नै होला।
सरकारले आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गरेको छ। समग्र रूपमा बजेट कस्तो रह्यो? कतिपयले यो कर्मकाण्डी मात्रै भए पनि भनेका छन्, के भन्नुहुन्छ तपाईँहरू?
विगतका बजेट निर्माण प्रक्रियामा अब बजेटको सिद्धान्त र प्राथमिकता एकातिर हुने, नीति कार्यक्रम अर्कोतिर हुने र बजेट अर्कोतिर हुन्थ्यो। यो पटक चाहिँ बजेटको सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम, सत्ता साझा दलको न्यूनतम साझा कार्यक्रम, त्यसपछि 16औं पञ्चवर्षीय योजना को जगमा उभिएर बजेट निर्माण भएको छ। त्यसकारण यो पटकको बजेटले चाहिँ सार्थक र परिणाममुखी बजेट निर्माण भएको अनुभव गरिन्छ। त्यति मात्र नभइकन जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता पूर्ण गर्न सकिन्छ, सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कारवाही पुरा गर्न सकिन्छ, विकास समृद्धि नेतृत्व गर्न सकिन्छ भन्ने जोड दिएर आएको हुनाले गर्दाखेरि यो पटकको बजेट पुरानोको निरन्तरता नभइकन क्रमभङ्ग नै हो भन्न सकिन्छ। उत्पादन र रोजगारसँग जोडेर हेर्दा अझ बढी प्रभावकारी छ, सार्थक र परिणाममुखी बजेट हो भन्न सकिन्छ।
प्रस्तुत गरेको छ। यो बजेट समग्र रूपमा कस्तो लाग्यो? कतिपयले यो वितरणमुखी मात्रै भयो, कर्मकाण्डी भयो भनेर भनिरहेका छन्।
अब अहिलेको आर्थिक अवस्थालाई उत्साह जगाउने हिसाबले आउनु पर्थ्यो, निजी क्षेत्रलाई पनि उत्साहित गर्ने ढङ्गले आउनु पर्थ्यो। बजेट चाहिँ कर्मकाण्ड नै छ, तर जुन ढङ्गले बजेट प्रस्तुत गरिएको छ त्यो अनुसारको बजेट विनियोजन गरियो भने यसले आम नेपाली जनतालाई आशा जगाउन सक्छ।
आर्थिक वर्ष 80-81 को बजेट प्रस्तुत गरेको छ। समग्र रूपमा बजेट कस्तो रह्यो?
यो बजेट चाहिँ एकदमै राम्रो छ हैन। अब जनतालाई आशा जगाउने खालको जनमुखी बजेट आएको छ। अहिले वास्तवमा भन्नुभयो भने केही वर्ष यता जुन अर्थतन्त्रमा शिथिलता देखिएको समयमा अलि जनतालाई आशा लाग्दो र अर्थतन्त्रलाई चाहिँ यो वर्ष सुधार गरिकन सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकांक्षा बोकेको यो बजेट राम्रो छ र आशा गरौँ कार्यान्वयन पक्षमा जुन चुनौती छ त्यो चाहिँ चिर्दै अगाडि बढ्यो भने यो राम्रो हो।
नमस्कार सर, हजुरलाई स्वागत छ।
धन्यवाद सर।
सरकारले आगामी आर्थिक वर्ष 81-82 का लागि बजेट प्रस्तुत गरेको छ, तर कतिपयले यसलाई चाहिँ बजेट कर्मकाण्डी भयो, वितरणमुखी मात्रै भयो भनेर भन्ने गरेका छन्। तपाईँहरू के भन्नुहुन्छ?
अब यो बजेटले अनावश्यक महत्त्वाकांक्षा राखेको छैन। यो बजेटले सन्तुलित रूपमा हामीले जस्तो कृषिमा, पर्यटनमा, रोजगारी सिर्जना गर्ने क्षेत्रहरूमा हामी यसरी यसरी कार्यान्वयन गर्छौँ, यसरी स्रोत जुटाउँछौँ भनेर जम्मा 6% मात्रै आर्थिक वृद्धि दरको कुरा गरेको हुँदाखेरि यो वितरणमुखी भयो, कर्मकाण्डी भयो भन्ने कुरा मलाई लाग्दैन।